नमस्कार। आज बिहान सञ्चालन गरिएको प्राविधिक सहायक प्रास अनलाइन परीक्षा 50 प्रश्न 100 पूर्णाङ्कको प्रासमा आधारित पाठ्यक्रममा आधारित रहेर प्रश्न उत्तर तयार गरेका थियौँ। हामी लाग्छौँ उक्त सेट 42 को 50वटा प्रश्नतर्फ। पहिलो प्रश्न राखिएको थियो, रुद्रताल कुन जिल्लामा पर्दछ? सही जवाफ हो बागलुङ। यसैगरी दोस्रो नम्बरमा त्रिभुवन चन्द कलेजमा विज्ञान विषयको पढाइ कहिलेदेखि सुरु भयो? विक्रम सम्वत 1977मा। यस्तै गरी तेस्रो नम्बरको प्रश्न रहेको थियो, विक्रम सम्वत 2018 सालमा नेपालको साक्षरता प्रतिशत कति रहेको थियो? 8.9%। यसै गरी बेलायतबाट एमए पास गर्ने महिला को हुन्? नयनपाल राज्यलक्ष्मी। यसै गरी पाँचौँ नम्बरमा नेपालको संविधान 2072 को धारा कतिमा अपराध पीडितको हक सम्बन्धी व्यवस्था रहेको छ? धारा 21मा। यसै गरी छैटौँ नम्बरमा राखेका थियौँ, सर्वोच्च अदालतको न्यायाधीशको उमेरको हद कति वर्षको हुन्छ? सही जवाफ हो 65 वर्ष। यसै गरी सातौँ नम्बरमा राष्ट्रिय शिक्षा आयोग 49को प्रतिवेदन अनुसार संस्कृत निमाविको ऐच्छिक भाषा कुन विषय लिनुपर्दछ? संस्कृत। यसै गरी आठौँ नम्बरमा राष्ट्रिय शिक्षा आयोग 49 अनुसार 47 सालमा मावि तहको विद्यार्थी वृद्धि दर कति प्रतिशत रहेको थियो? 7.6%। 9 नम्बरमा राष्ट्रिय शिक्षा नीति 2076को मध्यवर्ती मूल्याङ्कन कुन योजनाको अन्त्यसम्म हुने भएको छ? 15 योजना। यसै गरी 10 नम्बरमा उच्च शिक्षा नीति कहिले स्वीकृत भयो? 2072मा। शिक्षाको इतिश्रा 1996ले कक्षा 5लाई कुन तह मानेको थियो? निमावि। यसै गरी 12औँ नम्बरमा माध्यमिक तहमा अध्ययन गर्ने बालबालिकाको उमेर समूह कुन हो? 13देखि 16 वर्ष। सबैका लागि शिक्षा 2004 2009ले सन् 2009सम्ममा प्रौढ साक्षरता 15 वर्षमाथि कति पुर्याउने लक्ष्य राखेको? 63%। यसै गरी 16 नम्बर 14 नम्बरमा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076ले आधारभूत तह 6-8 को सक्षमताहरू कतिवटा निर्धारण गरेको छ? 13वटा। यसै गरी पहिलो अन्तर्राष्ट्रिय महिला सम्मेलन सन् 1975मा है भएको थियो, तर धेरै कसै बुकमा यो चाहिँ मेक्सिको पनि दिएको छ, यहाँ चाहिँ नौरबी दिएको छ। यसको सही जवाब हामीले हेर्नुपर्छ है त। यसै गरी 1975 मेक्सिकोमा हो है, यहाँमा चाहिँ नौरोबी लेखेको थियो है, त्यो कीमा चाहिँ मिस्टेक भएको छ। यस्तै गरी हामी लाग्छौँ 16औँ नम्बरमा सिटिभिटी परिषदको बैठकको गणपूरक सङ्ख्या कति प्रतिशत हुन्छ? सही जवाफ हो 50%। यसै गरी बनेपा पोलिटेक्निक कुन विषयको लागि सञ्चालित छ? सूचना प्रविधि। यसै गरी 18 नम्बरमा समावेशी शिक्षा कार्यक्रमको सुरुवात भएको पहिलो जिल्ला कुन हो? बाँके। अनौपचारिक शिक्षा अन्तर्गत साक्षरता शिक्षाको धारमा तलका मध्ये कुन पर्दैन? सही जवाफ हो लगानी। यसै गरी नेपालको खुल्ला विश्वविद्यालय 72 कहिले जारी भयो? नेपालको खुल्ला विश्वविद्यालय ऐन कहिले जारी भयो? 2073मा। यसै गरी 21 नम्बरमा संविधान अनुसार प्रत्येक बाल बालिकालाई प्रारम्भिक बाल विकास तथा डडटको हक हुनेछ। सही जवाफ हो बाल सहभागिताको। यसै गरी 22 नम्बरको प्रश्न, शिक्षा ऐन 2028को आठौँ संशोधन कहिले भएको थियो? 2073 3 महिना 15 गते। यसै गरी शिक्षक सेवा आयोगले आफ्नो वार्षिक प्रतिवेदनको समक्ष पेश गर्ने व्यवस्था गरेको छ? नेपाल सरकार। यसै गरी 24 नम्बरमा संस्थागत विद्यालयको व्यवस्थापन समितिमा कतिजना अभिभावक रहने व्यवस्था रहेको छ? सही जवाफ हो 2 जना। 25 नम्बरमा निजामती सेवाको गठन कसले गर्दछ? नेपाल सरकारले। यस्तै गरी हामीले 26 नम्बरको प्रश्न राखेका थियौँ, असाधारण बिदा पाउन निजामती कर्मचारीले कति वर्ष सेवा गरेको हुनुपर्दछ? सही जवाफ हो 5 वर्ष। 27 नम्बरमा निजामती सेवा दिवस कहिले मनाइन्छ? भाद्र 22 गते। यसै गरी 28औँ नम्बरमा 2072मा प्रकाशन गरिएको फ्ल्यास रिपोर्ट कति औँ सिरिजको? 19औँ। यसै गरी ट्रु जिरो पोइन्ट रहेको मापन कुन हो? अनुपात मापन। यसै गरी 30 नम्बरमा सन्देश कक्षा 5को गणितमा 100 पूर्णाङ्कमा 99 अङ्क प्राप्त गरे भने त्यसलाई केले नाप्न सकिन्छ? सही जवाफ हो मापन। यसै गरी 31 नम्बरमा वर्तमान मावि पाठ्यक्रम अनुसार एक शैक्षिक सत्रमा कति दिन विद्यालय खुल्छ? 220 दिन। यसै गरी 32 नम्बरको प्रश्न, सीमित साधन र निश्चित परिधिमा आधारित गुण भएको तथ्य कुन हो? सही जवाफ हो परीक्षा। 33 नम्बरमा शैक्षिक प्रशासनको विकासको सुरुवात कुन देशबाट भएको हो? सही जवाफ हो बेलायत। यसै गरी टिपिडी तालिम भाग 2 सेल्फ स्टडी कति दिनको हुन्छ? सही जवाफ हो 3 दिन।
यसै गरी 35 नम्बरमा शिक्षा ऐन 2028को कुन संशोधनले स्थायी शिक्षक हुन तालिम अनिवार्य गरेको थियो? पाँचौँ संशोधनले। यस्तै गरी 36 नम्बरको प्रश्न, निमावि निरीक्षक कुन वर्षमा मावि निरीक्षकमा परिणत भएको थियो? 2030 सालमा। रेसुङ्गा कुन जिल्लामा पर्दछ? गुल्मी। 38 नम्बरमा विद्यालयको लेखा परीक्षणको पुनरावलोकन गर्ने जिम्मेवारी कसको हुन्छ? सही जवाफ हो जीसीए। यसै गरी नेपालको पूर्व पश्चिमसम्म फैलिएको हिमशृङ्खलाहरू कतिवटा छन्? 28वटा। 40 नम्बरमा भोजपुरको दिङ्लामा पाठशाला खोल्दा नेपालका प्रधानमन्त्री को थिए? सही जवाफ हो जङ्गबहादुर राणा। यसै गरी 41 नम्बरमा प्राथमिक शिक्षा व्यापक बनाउनु पर्छ, यो भनाइ कसको? देव शमशेरको। 42 नम्बरमा नगर प्रमुख हुन कति वर्ष पुगेको हुनुपर्दछ? सही जवाफ हो 21 वर्ष। 43औँ नम्बरमा जनाना पाठशाला कसले खोलेका थिए? सही जवाफ हो देव शमशेरले। यो चाहिँ महिलाको लागि खोलिएको थियो र चन्द्र शमशेरले चाहिँ बन्द गरिदिएका थिए। र 44 नम्बरमा उच्च स्तरीय राष्ट्रिय साक्षरता अभियान समन्वय समितिका अध्यक्ष को हुन्छन्? सही जवाफ हो प्रधानमन्त्री। यसै गरी 45औँ नम्बरमा शिक्षा विज्ञान प्रविधि मन्त्रालयमा कतिजना सहसचिव रहन्छन्? 7जना। यस्तै गरी 46औँ नम्बरको प्रश्नमा नयाँ संरचना अनुसार शिक्षा विकास निर्देशनालयमा कतिवटा शाखा रहेका छन्? सही जवाफ हो 4वटा। 47 नम्बरमा निजामती कर्मचारीलाई कति प्रकारको विशेष सजाय दिइन्छ? सही जवाफ हो 2 प्रकारको। यस्तै 48औँ नम्बरमा पाठ्यक्रम सिकाइको एक योजना हो, यो भनाइ कसको? सही जवाफ हो हिल्डा तावा। यस्तै गरी 49 नम्बरमा एसएसडिपीले मावि तहका कति शिक्षकको लागि प्रमाणीकरण तालिमको व्यवस्था गरेको थियो? 25,000। यसै गरी अन्तिम अन्तिम प्रश्न रहेको छ, 150 घन्टे तालिम कति चरणमा सञ्चालित थियो? सही जवाफ हो 3 चरणमा।